प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज_महिनाको 6 गते आइतबार, तदनुसार इस्वी सम्वत सेप्टेम्बर 22, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन विभिन्न व्यापार व्यवसायमा मन्दी र नोक्सानीका बारेमा मूल्याङ्कन गरी अघि बढ्दा राम्रो हुने समय रहेको छ। नयाँ कामको प्रस्तावहरू आउन सक्छन्। बुद्धिको प्रयोग गरेमा लाभ समेत प्राप्त गर्न सकिने दिन रहेको छ। बाल्यावस्थाको स्मृतिमा अथवा पुराना साथीभाइहरूसँगको भेटघाटले मन उत्साहित रहन सक्छ। आफ्ना सन्तति अथवा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्न सक्ने समय रहेको छ भने पठन पाठन र सिप देखाएर भाग्य चम्काउन सकिने समय रहेको छ। आफूभन्दा ठूला गुरुवर्ग अथवा अभिभावकहरू, मान्यजनहरूले आत्मबल बढाउने अथवा हौसला समेत वृद्धि गर्न सक्ने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन निर्णायक काममा ध्यान केन्द्रित नहुँदाखेरि घरायसी समस्या र सुखका बारेमा चिन्तन गर्न सकिने दिन रहेको छ। विशेष काम गर्नु छ भने आजको दिन आफ्ना अभिभावक अथवा आफ्ना दम्पति वा सन्ततिका इच्छा बुझेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। बाध्यात्मक घरायसी काममा खटिनु पर्दा भने आफ्ना कार्यक्षेत्रका कामहरू केही अधुरै रहन सक्छन्, तर गरिएको श्रम अनुसार आजको दिन कार्य सम्पादन हुन सक्ने र उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। परिबन्ध र बाध्यतामा खुम्चिनु पर्दा भने मनमा केही नैराश्यता छाउन सक्छ। चाहँदा चाहँदै पनि आफ्ना सहकर्मीको इच्छा अनुसार समय दिन नपाउँदा भने आजको दिन केही असमझदारीको अवस्था आउन सक्ने अथवा केही चाहिँ नोकझोकको स्थिति आउन सक्ने भएकाले संयमता अपनाउनुहोला। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउने अत्यन्त उत्साहवर्धक दिन रहन्छ। नयाँ सवारी साधन किन्ने वा साटफेर गर्न सकिने अथवा नयाँ वाहन सुख प्राप्त गर्न सकिने दिन रहेको छ। सहयोगी र साझेदारीसँग राम्रो सम्बन्ध कायम हुनुका साथै आजको दिन विशेष गरी बिजुलीका उपकरण, खेलकुद सामग्री, फलाम सम्बद्ध निर्माणका कामहरूबाट भने आजको दिन अत्यन्त फाइदा हुन सक्छ। पारिवारिक सौहार्दता तथा सद्भावमा वृद्धि हुनुका साथै परिवारका सदस्य र आफ्ना साथीभाइसँगको भेटघाटले मन आनन्दित र मनोरञ्जनपूर्ण समय व्यतीत हुन सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन अभिव्यक्ति, कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जाग्ने समय रहेको छ। आजको दिन मानसिक धारणा व्यक्त गरेर आफ्नो सही पहिचान कायम गर्न सकिनुका साथै धनप्रतिको योग समेत प्राप्त रहेको छ। आजको दिन विशेष धन प्राप्ति हुन सक्ने, स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय रहेको छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पन्न गर्न सकिनुका साथै बहुमूल्य वस्तु र पुराना चिजबिजहरू सङ्कलन गरेर धनार्जन गर्न सकिने दिन रहेको छ। आनन्द र प्रसन्नताका साथै नियमित काम समेत सही समयमा सम्पादन हुनेछ। आय आर्जनका नयाँ स्रोतहरू भेटिनुका साथै धन सञ्चित गर्न सकिने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम श्रीयाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा अत्यन्त शुभ फल प्राप्त हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुन सक्ने र आफ्ना सहकर्मीबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि, आनन्द तथा हौसला प्राप्त हुने दिन रहेको छ। आजको दिन विशेष गरी ललित कला, सङ्गीत एवं साहित्यमा रुचि वृद्धि भएर जान सक्छ। विपरीत लिङ्गबाट पनि सहयोग प्राप्त हुन सक्ने साथै सुखद यात्राको सङ्केत समेत देखा पर्ने दिन रहेको छ। आजको दिन बिक्रीबट्टा अथवा बढुवा हुने वा थप हौसला जाग्ने समय रहेको छ। व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखाना तथा सेयर बजारमा लागेका व्यक्तिका लागि उन्नत समय रहेको छ। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अगाडि बढ्दा अझ फाइदाजनक होला। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम आदित्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूको लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा बोझ बढ्ने र धेरै मेहनत गर्नुपर्ने, आजको दिन दौडधुपका साथ दिन व्यतीत हुन सक्ने दिन रहेको छ। आर्थिक दृष्टिले कमजोर दिन भएकाले अनावश्यक खर्च नियन्त्रण गरेर आर्थिक व्यवस्थापन गर्नुहोला। सानोतिनो यात्रामा जुट्नुपर्दा व्यापारमा ध्यान केन्द्रित अथवा आफ्ना दैनिक क्रियाकलापमा ध्यान केन्द्रित नहुन सक्छ। दण्ड वा जरिवानामा पर्न सकिने भएका कारणले गर्दा हुँदै कुनै पनि कानुनी बाधा अडचन बेहोर्नुपर्ने स्थिति आउन सक्छ। सुख सुविधाका सामग्रीप्रति भने आजको दिन आकर्षण बन्न सक्छ। आर्थिक पक्ष बाधक बन्ने भएकाले अर्थ अभावको स्थिति आउन सक्ने स्थिति रहन्छ भने आवश्यक पर्दा ऋण वा सापटी लिएर समेत बाध्यात्मक काम सुचारू गर्नुपर्ने स्थिति रहन्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन लगनशीलता र मेहनतको पुरस्कार हात लागि पर्ने र आत्मविश्वास सुदृढ भएर जान सक्ने दिन रहेको छ। लक्ष्य प्राप्तिमा अग्रसर भइनुका साथै सुन्दर तथा रचनात्मक क्रियाकलाप गर्न सकिने दिन रहेको छ। सृजना क्षमता वृद्धि हुनुका साथै आजको दिन बौद्धिकताको प्रयोग गरेर कार्यसिद्धि गर्न सकिने दिन रहेको छ। रोकिएको काम बन्ने र पदीय दायित्व समेत वृद्धि भएर जान सक्छ। खोजी गर्दा आम्दानीका नयाँ स्रोतहरू पहिलाउन सकिनुका साथै सकारात्मक बन्ने प्रयास गर्दा राम्रो हुने देखिन्छ। निराशा र छटपटीको अन्धकारलाई हटाएर आजमा मनमा एक खालको ऊर्जा प्राप्त गर्न सकिने दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ सम्झौता वा करारका माध्यमबाट धन बढाउन सकिने दिन रहेको छ। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तु र सञ्चारका सामग्रीका व्यवसाय गर्ने कार्य गर्ने व्यक्तिका लागि लाभप्रद दिन रहेको छ। आज कार्यक्षेत्रमा भने व्यस्तताका साथ खटिनुपर्ने स्थिति रहन्छ। व्यस्त रहनाले दाम्पत्य र प्रेमिक जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका लागि बारेमा पनि केही समय छुट्याउनुहोला। मेहनतले भविष्य सुधार्न सकिने र करियर र व्यवसायप्रतिको चासो बढ्न सक्ने साथै उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्न सक्ने दिन रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन थोरै मात्र प्रयास गरेमा आम्दानीका मार्गहरू बढाउन सकिने, भाग्योदय हुन सक्ने दिन रहेको छ। केही समय छरछिमेकहरूको काम अथवा आफन्तको कामका लागि समेत समय व्यतीत गर्नुपर्ला। ज्ञानको भण्डारण पूर्ण हुने तथा दार्शनिक भाव जागृत बन्न सक्ने दिन रहेको छ। साथीभाइ र गुरुजनसँग छलफल गरेर दिमागलाई अझ तिखार्न सकिने, बौद्धिक क्षमता वृद्धि गर्न सकिने दिन रहेको छ भने कार्यक्षेत्रबाट कुनै राम्रो समाचार समेत आउन सक्ला। अभिभावक र बुजुर्ग व्यक्तिहरूको सल्लाह बमोजिम कार्य गरेमा लक्ष्य प्राप्तिका मार्गहरूमा सफल भइन सकिन्छ। आजको दिन राम्रो बनाउन स्वयं आफै लगान लाग्नुपर्ने, खटिनुपर्ने दिन रहेको छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना कार्यक्षेत्रका हाकिमहरूको चाहिँ दबाब बढ्न सक्ने, अस्वस्थ शरीर लिएर पनि काममा जुट्नुपर्ने बाध्यात्मक परिस्थिति हुन सक्छ। तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनुका साथै कुनै कुरा लिएर वैचारिक मतभेद हुन सक्छ। आफ्ना साथी सङ्गतिमा आफूलाई चित्त नबुझेको कुरा चाहिँ अगाडि राख्दाखेरि आजको दिन आफूलाई राम्रो हुने देखिन्छ। आफन्त र मित्रवर्गबाट विरोधाभास र मतभेद बढ्न सक्छ। बल प्रदर्शन गर्ने र तुजुक देखाउने ने काममा पछि हट्दा राम्रो हुने देखिन्छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यालयमा नौलो कामको जिम्मा लिएर मजाले खटिनुपर्ने समय, व्यस्तताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। तर आज घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति रहन सक्छ। मनोरञ्जन, रमाइलो, घुमघाम र भेटघाटको समय समेत आज रहेको छ। आफ्ना कुरा थपर्नुभन्दा पनि आफ्ना सहकर्मीको भावना बुझेर अगाडि बढ्दा आउँदै राम्रो हुने देखिन्छ। सम्बन्धमा पारिवारिक जीवन र दाम्पत्य जीवन सुखद रहन सक्छ। आज मिलनसार स्वभावको विकास हुनुका साथै ठुला बडासँग सम्बन्ध समेत सुदृढ भएर जान सक्छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कात्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूको लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अवगाल खेप्नुपर्ने समय भएकाले विशेष सावधानी अपनाउनुहोला। रिस, राग, द्वेष र अहङ्कार मनमा लुकेर बसेका शत्रुहरू हुने भएकाले तिनीहरूको दमन गरी आजको दिन संयमताका साथ व्यवहार गर्नुहोला। विवाद, प्रतियोगितात्मक वा प्रतिस्पर्धात्मक कार्यमा सरिक हुँदा चुनौती झेलेर अगाडि बढ्नुपर्ने समय रहेको छ। योजनाबद्ध तयारी गरेर मात्र आजको दिन आफ्नो पक्षमा विजय प्राप्त गर्न सकिन्छ। परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण गर्न सकिने दिन रहेको छ। प्रयत्न वा प्रयास गर्दा प्रतिस्पर्धा र सिकाइका आधारहरू बन्न सक्ने दिन रहेको छ। दक्षता वृद्धि गर्न सकिने र वास्तविक लक्ष्य पहिलाउन सकिने दिन रहेको छ आजको दिन। मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।